नेपालका अधिकांश समुदायका गाउँघरका खेतबारीमा यति बेला के लगाइएको छ बाली? आउनुहोस्, ढिलो नगरिकन आज कार्यक्रम गाउँघरमा म तपाईँलाई जानकारी दिन गइरहेको छु। म कुरा गरिरहेको छु झापा शिवस्ताक्षी नगरपालिकाको एउटा गाउँ, जुन गाउँ 31 वर्ष अगाडि नै सरकारले यो हुलाकी राजमार्गलाई नगरपालिकासम्म पुर्याउने घोषणा गरेको थियो। शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 8 निवासी 76 वर्षीय एक हजुरबाले भने, उहाँ विक्रमसम्म 2026 सालमा यो गाउँमा आउँदाखेरि 300 रुपियाँ पैसामा 6 बिघा जग्गा खरिद गर्नुभएको थियो। तर अहिले जग्गाको भाउ यस्ता ग्राभेल बाटामै 15 लाख रुपियाँ प्रति कट्ठा बिक्री हुने गरेको स्थानीय बताउँछन्। नेपालका हरेक समुदायका खेतबारीहरू बाँझै रहनु हुँदैन, जसले गर्दा किसान दाजुभाइ दिदीबहिनीलाई घाटा बढेको छ। जुन घाटा तपाईँले आजभोलि बजारमा चामलको भाउ पनि बढेको अनुमान गर्नुभएको होला। हाम्रो देश नेपाल विकास आयोजनाका ढोकाहरूमा अगाडि बढिरहेको एउटा ढोका हो, जुन ढोकाको निर्माण कार्य कस्तो हुनुपर्छ भन्ने विषयमा पनि काठमाडौँ महानगरपालिकाले एउटा गतिलो उदाहरण पेस गरेको छ भने देशका अन्य 752 स्थानीय निकायमा विकास आयोजनाको मापदण्ड, गुणस्तर, टिकाउ र यसको विश्वसनीयतामा पनि विशेष ख्याल पुर्याउन हरेक जनतालाई हाम्रो सुझाव रहेको छ। यो एउटा काठमाडौँ महानगरपालिका त देशको राजधानी हो। गाउँका अरू 752 स्थानीय निकायमा विकास आयोजनाको थप रिपोर्ट कस्तो रहेको छ? सडकमा हिँड्नै गाह्रो भएको छ, प्रहरीले गोली चलाउँछन्, सवारीले सवारी कुदाउँछन्, जनतालाई यतिसम्म धेरै शास्ति पाएका छन् यो देशमा। पाथिभरा मन्दिरमा जानका लागि केबुल कार चाहियो। ओ my God, हाम्रो देश नेपालमा नेताहरूले जनतालाई गोली चलाउन आदेश दिन थाल्यो कि क्या हो? होइन भने सडकका चोक चोकमा, मन्दिरका छेउछाउमा पनि गोली चल्न थाल्यो। यो बुद्ध जन्मेको देशमा अनि भृकुटीले आफ्नो नाम कमाएको देशमा, पासाङ लामु र यस्ता धेरै राष्ट्रिय विभूतिहरू जन्मेको यो भूमिमा आज गोली चल्दा चल्दै 12 वर्षे जनयुद्धको त सम्झना आइरहेको छैन। यसमा पनि जनता 2084 मिसन ढिलो नगरिकन जनताका समस्या र गुनासाहरू हामीलाई खबर गर्न भने नबिर्सिनुहोला। ताप्लेजुङको पाथिभरा मन्दिरको निर्माणको विषय लिएर केबुल कार आवश्यक नभएको त्यहाँका स्थानीयले बताएका छन्। कुनै पनि समुदायमा नानी बाबुहरू विद्यालय जान्छन् भने विद्यालय जाने बाटो यस्तो देखिएको छ। आउनुहोस्, सानी बहिनी नजिकै हुनुहुन्छ। आज कार्यक्रम गाउँघरमा भोलि विद्यालयमा सरस्वती पूजाको दिन रहेको छ। विद्यालयमा सरसफाइको कार्यक्रम भयो कि भएन? सानी बहिनी यहाँ हुनुहुन्छ, बहिनीको नाम भन्नु त। भन्दिनँ। कुन स्कुल पढ्नुहुन्छ? फाक्तेप स्कुलमा सरसफाइ भयो कि भएन आज स्कुलमा? बालसेवा निम्न माध्यमिक विद्यालयमा पढ्ने सानी बहिनीले आफ्नो नाम नबताउने भनिन्। बहिनीलाई साइकल कुदाउनै सकस भएको छ भने नाम नभन्ने बहिनीलाई नाम सोध्नका लागि मैले पनि जाँगर देखाइनँ। नेपाल अधिराज्यभरि नै भोलि सांस्कृतिक तथा भोलि सरस्वती पूजाको विशेष तयारी भइरहेको छ। यति बेला बाल सेवा निम्न माध्यमिक विद्यालयमा पनि विद्यालयमा यति बेला सरस्वती पूजाका लागि नानी बाबु रिहर्सल गर्ने काममा व्यस्त देखिएका छन्। बाल सेवा निम्न माध्यमिक विद्यालय एउटा पत्रकारसँग जोडिएको विद्यालय हो, जुन विद्यालयमा पत्रकार विद्यालय व्यवस्थापन समितिका अध्यक्ष भएपछि विद्यालयमा एउटा नयाँ शैक्षिक बस खरिद गर्न विद्यालयले सफल भएको छ भने विद्यार्थी नानी बाबुहरूलाई विद्यालयको शैक्षिक गुणस्तर विकास गर्नका लागि शिवस्ताक्षी नगरपालिकाले शिवस्ताक्षी नगरका सरकारी तथा निजी विद्यालयलाई स्मार्ट विद्यालय बनाउने योजना पनि अगाडि बढाएको छ। के हो स्मार्ट विद्यालय भनेको? हरेक जनताहरू पनि स्मार्ट बन्न आवश्यक रहेको छ। विद्यालयमा हरेक नानी बाबुहरूको शैक्षिक स्तरमा परिवर्तन आउनु, हरेक कुराको व्यवहारिक ज्ञान हुनु नै विद्यालयमा एउटा नयाँ योजना अगाडि बढ्नु हो। झापाका अधिकांश गाउँहरूमा हामी पुग्ने गर्छौँ। कहिले गाउँघरमा खानेपानीको समस्या, कहिले गाउँघरमा उज्यालो बत्तीको समस्या, कहिले जङ्गली हात्तीको समस्या त कहिले खेतबारीमा विषादीको प्रयोगका कारणले उत्पादन घटिरहेको समस्या। यो समस्यै समस्याले भरिएको यो माटो आज विषादीका कारणले अन्तिम अवस्थामा रहेको छ। जसरी आज र भोलि नेपाल बन्दको योजना बनाएका थिए, जहाँ जनतालाई न्याय दिनका लागि प्रहरीले फेरि दमक र बिर्तामोडमा गोली चलाएको खबर सामाजिक सञ्जालमा तातिएको छ। आयो आयो 56 66 गइसकेको छ। अब यो देशमा फेरि ठुलै जनयुद्ध हुन्छ कि आन्दोलन हुन्छ, त्यो त जनताका समस्याले तपाईँलाई निरन्तर देखाइरहनेछ। तर हाम्रो अगाडि भने यति बेला एउटा भाइ सब्जी पकाउनको लागि भान्सामा परेको हुने तेल लिएर आउँदै हुन्छ, जुन तेल पनि सेलो तेल हो। तर तपाईँका खेतबारीहरू बाँझै राखिरहनु हुने माननीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू खेतबारीमा अवश्य पनि तरेली काँडैले हो, तरेली काँडैले आउँदै हुन्छ हजुर बुवा तरेली काँडैले। खान्न खान्न भन्दा भन्दै एक गिलास चिया खाएँ, बाटोमा आइपुगेपछि मैले नाच्न थालेँ। लट्ठी बोकी हजुरबा बाटो आउँदैछन् है।
ढुट्याउला है।
ए तरेली काँडैले नाच्नु न एकछिन।
कालीमा जाँदा जाँदै दाहिने परम्परा नलाउ कर जन्म गर के को समाचार।
कहाँ जाने त घर नगएर कहाँ जाने?
डढेर बाङ्गेला, डढेर बाङ्गेला मैयालाई
हात्ती आएको छ, नाच्नु न एकछिन। कहाँ छ यति खोइ?
कालीमा जाँदा जाँदै दाहिने परम्परा नलाउ कर जन्म गर के को कर सर।
ए तरेली काँडैले अब कहाँ जाने? मासु लिन जाने? कहाँ पाउँछ मासु?
डुल्गुमा जाने, डुल्गुमा जाने।
कहाँ जाने? यहाँ हजुरबा तरेली काँडै लु।
राम पत्ताली बस्छ राम्ररी एकलिलो जीवनलाई एक्लै नपारी।
ल यो जीवनलाई एक्लै नपारी। अनि हजुरआमा हुनुहुन्छ त कहाँ एक्लै हुनुभयो?
के भरे?
हजुरआमा आउनुहुन्छ, छोरा छन्, बुहारी छन्, छोरी ज्वाइँ, नाति नातिना सबै छन्, कसरी एक्लो हुनुभयो?
म एक्लै छु।
एक्लै हुनुहुन्छ? अनि हजुरआमाको माया लाग्दैन?
हजुरआमा आउनुहुन्छ भोलि पर्सि।
कहाँ जानु भएको छ अहिले?
छोरीहरूको घरमा मेजबानीमा।
तपाईँ चाहिँ किन नजानु भएको अनि? तपाईँ किन नजानु भएको?
के अरे?
तपाईँ चाहिँ किन नजानु भएको?
म जाँदिनँ।
किन?
हुँदैन, म जान फाप्दैन।
ल ल यहाँ तरेली काँडैले हो, तरेली काँडैले हाम्रो गाउँमा आउनु भएको छ। अर्को पनि फेरि तरेली काँडैले। ल ल एकचोटि फेरि फेरि नाचौँ न एकचोटि, यता फर्केर, यता फर्केर, यता। घर जाने कि नजाने तरेली काँडैले? मासु किन जानुभयो कुखुराको? कुखुराको मासु किन्ने होइन अब? ला यो कसको फापरबारी?
कालीमा जाँदा जाँदै दाहिने परम्परा नलाउ कर दण्ड गर के कर सर हे काले टपक्कै बाली दिदी भन्दा काली
सुन्नु न यो।
नमस्ते हजुर, मेरो मैयालाई छायाबारीलाई।
नमस्ते हजुर। यो फापरबारी कसको? सुन्नु, फापरबारी कसको? कसको फापर हो यो?
के भयो?
यो खेत कसको?
अर्कैको हो।
अर्कैको हो। नाच्नु न फेरि एकैछिन, राम्रो नाच्नुहुन्छ क्या। यता हेर्नु न।
एकछिन न है, एकछिन।
भयो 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 हौ। लु लु 3 2 1 गो। नलड्नु है फेरि, नलडी नाच्नु नि। तरेली काँडैले हो, तरेली काँडैले खुचुक्कै पार्यो मलाई तरेली काँडैले। माङजाम्बुङको गाउँ छोडी झापातिर आउँदा 26 सालमा आएको थिएँ, जङ्गल मात्रै थियो। 81मा आउँदा आउँदै आज जाडो भयो, चिया खपी खाएपछि नाच्न मन लाग्यो। तरेली काँडैले, तरेली काँडैले, लौ मलाई खुचुक्कै बनायो तिम्रै मायाले। 87को झरनामा भर्ना हामीले राख्यौँ, 87को झरनामा भर्याङ हामीले राख्यौँ, रमिताको डाँडामा नै चौतारा नि गाड्यौँ। झिलझिलेको बजार घुम्न जाने हजुरबा, सोलर बत्ती बल्दैन गाउँभरि हात्ती आउँछ। सोलर बत्ती बल्दैन गाउँभरि हात्ती आउँछ।
आउनु भएको छैन।
जनताहरू भोकै छन्, सरकार भयो कुर्सीमा, नसकेर सरकारले किन हजुर गोली चलाउँछ। ताप्लेजुङको मन्दिरमा केबुल कार चाहिँदैन, हजुरबालाई हेर न गीत गाउन म्युजिक चाहिँदैन। तरेली काँडैले, तरेली काँडैले, फापरको बारीमा तरेली काँडैले।
बच्चा नहगली।
अनि कुखुराको भालेको सुप खाने कि नखाने?
हाँ?
कुखुराको भालेको सुप।
म साधु भएको छु।
कहिलेदेखि?
2-3 दिन भयो।
नबेचिन्जेल त होला नि।
9 बजी साधु भएको।
ल तरेली काँडैले हो, तरेली काँडैले, फापर्यो बारीमा तरेली काँडैले। ल हजुरबा ठिक छ, तपाईँसँग कुराकानी गरेर एकदम रमाइलो भएको छ। हजुरबा भोलि पर्सि हामी कुखुराको भालेको सुप खुवाउँछौँ है।
ल।
अनि यो खेतबारी हेर्नु त उता, यो खेत चाहिँ कसको भन्नु त?
अहिले नहेर्ने, भोलि पछि हेरौँ।
होइन, लु लु नाचौँ नाचौँ, 1 2 3।
रातो बाले कएको सिकेले खा, सिकेलीले मैले टाउको खा, बाह्र भए मान्छेलाई गाला पड्काइदिए।
तरेली काँडैले हो, तरेली काँडैले।
छै छै छै। कालीमा जाँदा जाँदै जाने पर नलाउ कर जन्ने गर के कर छ र? ए काली
ए काली बलेकी,
दिदी भन्दा झन् बहिनी न काली भरिलाई।
ए काली छै छै छै। तरेली काँडैले हो, तरेली काँडैले, फापर्यो बारीमा तरेली काँडैले। ल धेरै धन्यवाद हजुरबा। ल राम्रो नाच्नु भयो, भोलि पर्सि फेरि नाच्नुपर्छ।
नाच्दा नाच्दै त गाँचे गाँचे
फेरि नाच्दा नाच्दै अघि त मासु किन्न पठाएको पैसा हराउला।
पट्ट गएर बाटिएला है मेरै मैयाले।
सानी बहिनीको नाम भन्नु न।
किन भन्नु?
भन्नु न, भोलि सरस्वती पूजा होइन स्कुलमा?
बाले।
अनि आज विद्यालयमा चाहिँ के के काम भयो?
भयो।
तपाईँको नाम भन्नु न पहिला।
मेरो नाम?
हजुर, कति यहाँ पढ्नुहुन्छ?
दुईमा।
अनि तपाईँको विद्यालयमा बस आएको छ कि छैन?
छ।
तपाईँ अहिले बस आउनुहुन्छ घरमा?
यहीँ आउँदैन, तुमजन चोकमा।
तुमन चोकमा आउँछ। अनि भोलि विद्यालयमा चाहिँ सरस्वती पूजा रहेको छ है, सरस्वती पूजा कसरी मनाउनुहुन्छ तपाईँले यति बेला भन्नु न, जनता जान्न चाहन्छन्।
म भोलि नै भनिदिन्छु ल।
होइन भोलि भ्याइँदैन नि त, भोलि धेरै स्कुलमा जानुपर्ने हुन्छ भिडियो खिच्न, अनि धेरैतिर बोलाउनु भएको छ, टाइम हुँदैन, अहिले भनिदिनु न। सरस्वती पूजामा बिहान उठेर के गर्नुहुन्छ?
म बिहान उठेर खाली पेटमा बुकलाई
नुहाउनुहुन्छ कि नुहाउनुहुन्न पहिला?
नुहाउँछु।
नुहाइसकेपछि के गर्नुहुन्छ?
लुगा लगाएर आउँछु।
बुकहरूलाई पूजा गर्छु अनि
ल।
नुहाउनु भ्याइन्छ नि।
खान्छु, खाजा।
भोलि नुहाउने, सरस्वतीको पूजा गर्ने घरमा। सरस्वती भनेको के हो?
सरस्वती भनेको
सरस्वती के के देवी हुन् भन्नुहोस्?
मलाई थाहा छैन।
सरस्वती विद्याकी देवी हुन् है त। ल अर्को बहिनी आऊ, यहाँ आऊ। ल यहाँ एकजना बहिनी छिन्, एकदमै ह्यान्डसम बहिनी, ह्यान्डसम बहिनीको नाम भन्नु न। ए ब्युटिफुल एकछिन यहाँ आऊ न, तिम्रो नाम भन न यति बेला, नाम भन न, भन न कि बहिनी।
भरे हरायो भने के हुन्छ? 100 रुपियाँ हरायो भने।
तिम्रो नाम के हो?
सुकुमाया।
सुकुमायाको गालामा के सेतो सेतो छ?
मेरो
यहाँ हेर्नु न। अनि भोलि त विद्यालयमा के हुँदैछ?
प्रोग्राम।
प्रोग्राम? कस्तो प्रोग्राम?
राम्रो नाचगानको।
अनि आज माछा मार्न जानुभयो?
नाचगान गरेर
सुन्नु नि, नाचगान गर्नुभयो, गालामा त सेतो सेतो छ, के दल्नु भएको? भन्नु, स्कुलमा के कार्यक्रम भयो?
भयो।
प्रोग्राम भयो। स्कुलमा कक्षा कोठाहरू सफा सुग्घर गरियो कि गरिएन?
गरियो।
गरियो। अनि घरमा चाहिँ सफा सुग्घर गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्छु।
तपाईँ घरमा त एउटा पुल छैन नि, कहिले बनिन्छ?
अब 2 दिनमा।
दिनमा बनिन्छ। भोलि विद्यालयमा के के कार्यक्रम हुन्छ यति बेला भन्नु त, टक्कसँगले विद्यार्थी र जनता जान्न चाहन्छन्।
आज विद्यालयमा म थाहा छैन।
थाहा छैन। हामी भने अवश्य पनि थाहा दिनेछौँ। भोलि चाहिँ सरस्वती पूजाको दिन रहेको छ। सरस्वती पूजाको पूर्व सन्ध्यामा झापाका अधिकांश गाउँघरमा नानी बाबुलाई सरस्वती पूजा भनेको के हो भन्ने विषयमा पनि जानकारी हुन आवश्यक रहेको छ। आज कार्यक्रम गाउँघरमा सरस्वती पूजाको बारेमा पनि विशेष म जानकारी दिनेछु। र योभन्दा अगाडि तरेली काँडाले भन्ने हजुरबासँग म कुराकानी गरेको थिएँ र यति बेला यहाँ काका आउनु भएको छ। आज कार्यक्रम गाउँघरमा उहाँसँग कुराकानी गर्नेछु। एकैछिन कुराकानी गर्न चाहन्छु। तपाईँलाई आज कार्यक्रम गाउँघरमा हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
यहाँ तरेली काँडैले हजुरबाले दिनुभएको जानकारी अनुसार यो बाटोको नमुना नक्सा बनाएको 31 वर्ष भयो, अहिलेसम्म कालो पत्रे बन्न सकेन। यहाँको स्थानीय सरकार, प्रदेश सरकार र माननीयज्यूहरूलाई र वडा कार्यालयलाई यति बेला के भन्न चाहनुहुन्छ? बाटो धुलो उड्दछ, पस्किएको खाना धुलो उडेर बस्छ, जनता समस्यामा छन्, सरकार कुर्सीमा छ, कहिले विकास परिवर्तन हुन्छ? सम्बन्धित निकायले के भन्न चाहनुहुन्छ यति बेला?
यो हाम्रो राज्यको नै कमजोरी हो। यो हाम्रो प्रतिनिधि अहिलेको स्थानीय सरकार, स्थानीय मेयरदेखि लिएर यो बाटोले राम्रै नै प्राथमिकता दिएर गरेको भएदेखि पहिला नै बनिसक्ने हो।
हजुर।
अहिलेको हाम्रो गाउँको मेयरज्यूले यहाँको सबै प्रतिनिधि मिलाएर उहाँले सरकारमाथि डेलिगेसन गर्नुभएको भएदेखि राम्रो हुने थियो।
यो योजना त अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयमा कारबाहीमा छ भन्ने पनि सुनिन्छ। अनि नेताहरू गाउँमा भोट माग्न आउँदा तपाईँका समस्याहरू हामी हेर्छौँ भन्ने, अनि चुनाव जितेपछि गाउँ नआउने जनताको गुनासो रहेको छ। यो विषयलाई चाहिँ गाउँघरमा कतिको मेल खाएको छ?
हजुर, यो त धेरै गाह्रो छ नि। यसमा त 4 पटक भयो हाम्रो यो एलपी साउवाज्यू यहाँ सिमाना चोकमा आएर यो हिमाली स्कुलदेखि डुनामारी कुन्जीबारी भनेर 4 चोटि भयो उहाँले बोलेको, चुनाव जितेको जितेकै छ, केही कुरा जितेपछि यहाँ आउनु पनि छैन। अनि सरसल्लाह केही प्रतिनिधिसँग गर्नु पनि छैन।
उहाँ चाहिँ के भन्नुहुन्छ, यो बाटो कालो पत्रे कहिले हुन्छ, यो के उत्तर दिनुहुन्छ जनताको समस्यामा?
उहाँ यो प्रतिनिधि सभा आउनु साथ आउनुहुन्छ भोटको लागि, अनि त्यहाँ सिमाना चोकमा आएर अब यो जेठ मसान्तदेखि सुरु हुन्छ तपाईँहरूको चिन्ता नगर्नुहोस्, यहाँको स्थानीय जनताको लागि उपभोक्ताको लागि म तयार छु भन्नुहुन्छ।
काम,
तर जितेपछि यहाँ एकचोटि पनि आएर केही सल्लाह दिएको पनि छैन।
अनि के अनि त्यो जेठ मसान्त भनेको चाहिँ कति वर्ष भइसक्यो?
चारचोटि उहाँ चारचोटि दुई अवधि उहाँले प्रतिनिधि सभा खाइसक्नु भएको छ र पनि उहाँले केही पनि यहाँ विकास गरेको देखेको छैन।
हजुर।
अहिले उहाँमाथि प्रतिनिधि सभामा खोइ केही प्रतिनिधि सभामा बोलेको कुरा राखेको पनि सुनेको छैन। केही प्रतिनिधि
जनताका जायज मागहरू त उहाँले संसदमा उठाइरहनु भएको छ, तर अहिले चाहिँ संसद नियमित बसिरहेको छैन। अनि यहाँको वार्डको, नगरको र हाम्रो यहाँका सम्बन्धित निकायका जनप्रतिनिधिहरू चाहिँ जनताका समस्याहरू गाउँघरमा कतिको बुझ्न आउने गर्छन्?
पैसा हरायो तपाईँको।
एउटा केही छैन यहाँ। अहिले जब चुनाव आयो कि अनि पार्टीको हिसाब गयो, पार्टीमा यसो पो त्यसो पो, यो यसले यो पनि यो फल्ना यो पार्टीले यसरी गर्छ त्यसरी गर्छ भन्नुहुन्छ। तर जितेपछि केही यहाँको अनुमोदन गर्नु पनि आउनु कुनै पनि छैन अहिलेसम्म।
तपाईँहरू यो नगरपालिकाले यो प्रत्येक वार्डमा सार्वजनिक सुनवाई कार्यक्रम राखेको छ, हरेक वर्ष हुने गर्छ। त्यो सार्वजनिक सुनवाईको तपाईँहरूलाई निम्तो चाहिँ सरकारबाट कतिको आउने गर्छ, जान्नुहुन्छ कि जान्नुहुन्न?
यो त अब कुनै अलिक प्रतिनिधि अलिक कार्यकर्ताहरूले बोलाउनुहुन्छ कि अब म भनेको अलिक सर्वसाधारण परेको छु र पनि अब कार्यकालमा चुनावको प्रतिनिधि सभा हुने बेलामा चाहिँ हामी अगाडि बढ्नुपर्छ।
किन हट्नु?
उहाँहरू हाम्रो अगाडि आएर बोल्नुहुन्छ, म यसरी यो ठाउँमा यसरी विकास गर्ने हुँ भनेर कतिचोटि बोलिसकेका छ, तर अहिलेसम्म केही छैन।
अनि नगरको ध्यान आकर्षण, वार्डको ध्यान आकर्षण चाहिँ तपाईँले जनताका समस्याहरूमा सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउनु चाहिँ उहाँहरूको जवाफ र उहाँहरूको उत्तर चाहिँ के आउने गर्छ, के भन्नुहुन्छ?
अब उहाँहरू चाहिँ मेरो तर्फबाट चाहिँ हाम्रो कुन्जीबारी हिमाली स्कुलदेखि डुनाबारी चोकको विकासको लागि चाहिँ हाम्रो मेयर एलपी साङ्वाज्यूले चाहिँ
उहाँ सांसद हुनुहुन्छ, मेयर रोशन थोप्रा हुनुहुन्छ।
मेयर थोप्राज्यूले चाहिँ उहाँ डेलिगेसन गरेर हाम्रो सबै पार्टी मिलेर 34 पार्टी मिलेर चाहिँ माथि पठाउनु भएदेखि हामीलाई खुसी लाग्थ्यो। अब उहाँले पनि अब खोइ यहाँ अहिलेसम्म आउनु भएको छैन।
सुन्नु न, अब यी पुराना पार्टीहरूदेखि जनता धेरै दिक्क भइसके, वाक्क भइसके, जनताले यिनीहरूको काम वर्षौँदेखि हेरिसके। देशमा प्रजातन्त्र बहुदल आएपछि जनताले धेरै देखे, तर काठमाडौँ महानगरपालिका एउटा नमुना नगरपालिका बन्दै गइरहेको छ। आज बालेन शाहले गर्दा त काठमाडौँ बनिँदो रहेछ, तर अरू नेताले पनि त्यति चासो देखाएको पाइएको छैन। काठमाडौँ महानगरपालिकाको विकासलाई चाहिँ तपाईँले कुन रूपमा लिनुभएको छ?
काठमाडौँ बालेन शाह, हाम्रो हर्क साम्पाङ, उहाँहरू भनेको जनताको लागि एकदम मेहनत दिने मान्छेहरू हुन्।
गोपी हमाल
उनीहरूले पार्टी पनि चाहिँदैन, साथी चाहिन्छ। कुनै पार्टीमा लागेर पनि अहिले माथि उनीहरू पोइन्ट खोजेर पनि जानु सकेका छैन। तर र पनि आफ्नो मेहनतले, आफ्नो दिमागले सरकारको योजना बेगर पनि हाम्रो हर्क साम्पाङज्यूले धेरै विकास गर्नुभएको छ।
हाम्रो मेयर हुनुहुन्छ हर्क साम्पाङ, हामीले उहाँका लागि झापा शिव साथका राजु राईको आर्थिक सहयोगमा बेल्चा र डस्टबिन लिएर धरानको सरजु खोलामा गएका थियौँ।
त्यहाँको अहिले
धरान जनता खानेपानीको आशमा रहेका छन्। खानेपानी मन्त्रालयमा हर्क साम्पाङ पुग्नु भएको थियो, तर सिंहदरबारदेखि हर्क साम्पाङ मेयरज्यूलाई सरकारको सुरक्षाकर्मीले गाग्रीभित्र प्रवेश गर्न दिएन।
हजुर, यो देशमा अब यो देश भनेको माफियाको देश हो। अब जति पुँजीवादले मात्रै माथि हातमा लिनुहुन्छ सरकारले, गरिब र सिधा नेता सिधा व्यक्तिले चाहिँ माथि हातै लिनु मान्नुहुन्न नि त।
अहिले एउटा ठुलो सामाजिक क्षेत्रमा चर्चाको विषय रहेको छ। ताप्लेजुङको जुन पाथिभरा मन्दिरमा केबुल कारको विषयलाई लिएर पटक पटक झडप र गोली पनि चलाउन थालेका छन्। के निर्दोष जनतामाथि सरकारले गोली चलाउन पाउँछ? एउटा जनताको छोरो मरेको छ, अन्याय भइरहेको छ, के होला अवस्था?
यो भनेको त यो विषयको कुरा हो जानु हो भने हाम्रो पनि हाम्रो लिम्बुवानको एउटा इतिहास राख्नु खोजेको हो। यसमा अब दलाल र माफियाहरूले चाहिँ हामीले अहिलेको इतिहास राख्नु दिएको छैन। र अर्को कुरा केबल कार भनेको टाउको मात्रै पुगिन्छ एकैचोटि, देवी भनेको खुट्टा ढोगेर माथि माथि जाने ठाउँ हो।
त्यहाँ व्यक्तिगत स्वार्थका लागि त यस्तो काम अगाडि बढाएको होइन। अब जनताहरू के गर्नुपर्छ?
हजुर,
जहाँ माता पाथिभराको मन्दिरमै केबुल कार पुर्याउने योजना जहाँका सांसदले गरिरहनु भएको छ, जहाँ 3 व्यक्तिले गोली हानेको थियो, एकजनाको निधन भयो। आज पनि झापाको दमक र बिर्तामा गोली चलेको छ। सुरक्षाकर्मीले गोली चलाइरहँदा अलिकति जनतालाई अन्याय भयो जस्तो लागेको छैन तपाईँलाई?
यो त्यो हाम्रो त्यहाँ खुम्लिङ नगरपालिकाको मेयर पनि लिम्बू नै हो।
के महसुस गर्नुहुन्छ?
उहाँ पनि 5 वर्ष मात्रै हो, 5 वर्षपछि ऊ पनि लिम्बूमै आउनुहुन्छ। अहिलेसम्म चाहिँ माथिको दलालले गर्दाखेरि मातिएको मात्रै हो।
अनि यहाँ नगरपालिकामा दमकल आएको छ नि, जनताका घर गाउँमा आग लागेको हुँदाखेरि आगो निभाउन सजिलो भएको छ। यहाँको मेयरबाट आगामी दिनहरूमा कस्तो अपेक्षा गर्न चाहनुहुन्छ?
ल यहाँ एकछिन बोलो त, ल सकेको ल यति धन्यवाद ल।
दर्शक महानुभावहरू, म स्थानीयसँग कुराकानी गरिरहेको थिएँ। आज कार्यक्रम गाउँघर, गाउँघरका खेतबारीहरू अझै पनि बजेट अभावको कारण देखाउँदै स्थानीयले जोत्न नसकिरहनु भएको अवस्था रहेको छ। यो 2026 सालमै बाटोको ट्र्याक खोलिएको तरेल काँडैले हजुरबाले बताउनु भयो। यो बाटो हामी नगरपालिका हुँदै हुलाकी राजमार्ग पुग्न सक्छौँ। यो बाटोले धेरै सडकहरूलाई छुने गर्दछ। सरकारको हुलाकी राजमार्गमा बनाएका योजनाहरू आज कहाँ गएर रोकिएको छ? जनता समस्यामा छन्, सरकार कुर्सीमा छ। माननीय ज्यूहरू गाउँ आउँदाखेरि जनताका सबै समस्याहरू हामी समाधान गर्छौँ, यो गर्छौँ, विकास गर्छौँ, खानेपानी ल्याउँछौँ, सडकलाई कालोपात्री बनाउँछौँ अनि खेतीयोग्य जमिनलाई बाँझो हुन दिँदैनौँ भन्नुहुन्छ। उहाँहरू व्यक्तिगत स्वार्थका लागि होला। जनतालाई के अपेक्षा गर्ने? जनता समस्यामा छ, सरकार कुर्सीमा छ। सरकारका सुरक्षाकर्मीहरू आज जनतालाई गोली चलाउने गर्दछन् ठाउँ ठाउँमा। आज यो गोली जनताका लागि गोली केही कुरा होइन, जनता जस्तो सुकै आन्दोलन गर्न पनि तयार रहेका छन्।
आदरणीय दर्शक महानुभावहरू, आज कार्यक्रम गाउँघरमा तपाईँमा झापा सिपी नगरपालिका विभिन्न क्षेत्रमा जनताका देखेका समस्याहरूलाई बाहिर निकाल्ने खोतल्ने उद्ने क्रममा झापाको एउटा गाउँमा आएको छु। तपाईँका हेर्ने आँखाहरूमा कहिले पनि कसिङ्गर नपसोस् भनेर तपाईँले बिहान चिया, कफी, क्यालोरी युक्त खानेकुराहरू खाँदै हुन्छ होला, तर खाली पेटमा कहिले पनि ग्यास्ट्रिकको औषधि र रक्सी खानुभयो भने त्योभन्दा हानिकारक केही पनि हुँदैन। आज कार्यक्रम गाउँघर हरेक जनसमुदायको गाउँघर, हरेक पैतालाको गाउँघर, हरेक सवारी साधनको गाउँघर, हरेक जीवजन्तु समुदाय, हरेक धर्म, लिङ्ग, वर्ग, वेशभूषा, हरेक व्यक्तिको गाउँघर। यो गाउँघर आज यति विशाल बन्न सकोस्, जुन गाउँघरमा देखेका समस्याहरू समाधान गर्न हरेक गाउँघरका दाजुभाइ दिदीबहिनीहरूलाई शिक्षाको उज्यालो ज्योतिबाट वञ्चित नगराउन पनि हरेक समुदायका आमा बुवा दाजुभाइ दिदीबहिनीलाई आज कार्यक्रम गाउँघरमा अनुरोध गर्न चाहन्छु। गाउँघर सफा हुनुपर्छ, गाउँघर स्वच्छ हुनुपर्छ, गाउँघर हरियालो हुनुपर्छ। तर आज त्यो गाउँघर आज उडिरहेको धुलो अनि खाल्टोले पानी जमेर खाल्टै खाल्टा भइरहेको गाउँघर हाम्रा आँखाले कतिन्जेल ठुलो ठुलो हेरिरहने। यो गाउँघरको अवस्था व्यवस्था परिवर्तन गर्न हरेक व्यक्तिलाई शिक्षाको आवश्यकता रहेको छ। जबसम्म मान्छे शिक्षित बन्न सक्दैन तबसम्म जनताका समस्याहरू पनि परिवर्तन हुन सक्दैनन्। उदाहरणका लागि म दिन चाहन्छु, तपाईँले ठुला ठुला डिपार्टमेन्ट स्टोरहरू, ठुला ठुला होलसेल दोकानहरूमा फापरको पिठो खरिद गरेर खानुहुन्छ, तर गाउँघरका खेतीयोग्य जमिनमा यसरी खेतबारीलाई बाँझो नराखिकन फापर मात्रै रोप्न सक्यो भने फापर छर्न सक्यो, मकै छर्यो, तोरी छर्यो, जनतालाई छर्दा छर्दै आज विषादीले गर्दा अस्पतालसम्म रुपियाँ पैसा छरिसक्यो। ओ my God, मेरो छोराको क्यान्सर भएको छ, मेरो छोराको ब्रेन ट्युमर भयो। एउटा फिजारिएको पिपलको हाँगा चाहिँ तपाईँको शरीरमा रोगहरूले आक्रमण गरिरहेको छ, खेतबारीहरू बाँझो परिरहेको छ, अनि विषादी र बजारमा पाइने रासायनिक मलको कारणले माटो अन्तिम अवस्थामा रहेको छ। अन्तिम अवस्थामा रहेको माटोलाई परिवर्तनका लागि तपाईँको माटोको गुणस्तरलाई चेक गर्न पनि आवश्यक रहेको छ। झापाको सुरुङ्गामा माटो परीक्षण केन्द्र रहेको छ, जहाँ सरकारले सस्तोभन्दा सस्तो जनतालाई सुविधा दिने हिसाबले माटोको परीक्षण गरिन्छ भने गाउँघरका अधिकांश खेतबारीहरू जमिन बाँझो राख्नु हुँदैन। आज तपाईँका छोराहरू विदेश नगएको घर छैन होला, त्यही विदेश जानका लागि निःशुल्क रूपमा भिसा आउने गर्दछ। मेन पावरका नाइकेहरूले तपाईँको रुपियाँ पैसा थोरै लगानीमा धेरै फाइदा बसी बसी कमाउने गर्छन् भने तपाईँले विदेशमा गएर अहोरात्र पसिना चुहाएर पठाएको पैसा आज सहकारी काण्डमा राखिएका छन्। सहकारीहरूले गर्दा जनताहरू पिल्सिरहेको अवस्था रहेको छ। यो गाउँघरको अवस्था र व्यवस्थामा मेरो अगाडि एउटा भाइ पनि हुनुहुन्छ। भाइ आउनुहोस्। ल, आज कार्यक्रम गाउँघरमा भाइसँग पनि म कुराकानी गर्नेछु। ल यता आउनु त, यहाँ कति राम्रो फापर फुलेको छ। भाइ यहाँ तल ओर्लिनु, अब यता मलाई हेर्नु। ल आज कार्यक्रम गाउँघरमा भाइ हुनुहुन्छ, भाइ मलाई हेर्नु त। ल भाइलाई आज कार्यक्रम गाउँघरमा हार्दिक स्वागत गर्न चाहन्छु। भाइको नाम भन्नु न यति बेला।
मिक्साङ शर्मा।
कतिमा पढ्नुहुन्छ त? मलाई हेर्नु न, क्यामेरामा हेर्नु त।
3।
कुन स्कुल पढ्नुहुन्छ?
Oasis academy.
अनि भोलि सरस्वती पूजा है, अनि तयारी कस्तो छ विद्यालयमा?
तयारी त राम्रै छ।
राम्रै छ। अनि तपाईँको विद्यालयमा सरसफाइ भयो कि भएन?
सरसफाइ त राम्रै भयो।
राम्रै भयो। अनि विद्यालयमा शौचालय छ कि छैन?
विद्यालयमा शौचालय छ।
टोइलेट। अनि खानेपानी?
खानेपानी पनि राम्रै छ।
फिल्टर गरिएको छ कि छैन?
फिल्टर गरिएको छ।
फिल्टर गरिएको छ। अनि तपाईँको विद्यालयमा सिसी क्यामेरा छ कि छैन?
सिसी क्यामेरा हो दुईवटा कि तिनवटा मात्र छ।
दुईवटा कि तिनवटा मात्रै छ। तपाईँको विद्यालयको अगाडि बाटो कस्तो छ? कालो पिच भएको छ कि छैन?
कालो पिच चाहिँ भएको छैन, बरु त्यो यस्तै गाउँघरको बाटो जस्तै छन्।
अनि हाम्रो सिपी नगरपालिकाको नगर पिताले यति बेला के भन्न चाहनुहुन्छ? तपाईँको विद्यालयमा पढाइ भइरहँदा विद्यालयमा कतिको धुलो उड्ने गर्दछ?
विद्यालयमा त यस्तो गाडी यस्तो यो अटोहरू हिँड्दा त धेरै धुलो हुनु पर्यो।
धेरै धुलो उड्छ। अनि हाम्रो नगरपालिकालाई के भन्न चाहनुहुन्छ यति बेला?
म चाहिँ
म चाहिँ
त्यति खै त्यति पनि भन्न चाहदिनँ।
त्यति भन्न चाहनु, हामी भन्न चाहन्छौँ। अनि बाटो कालो पिच बनाउनु पर्छ पर्दैन?
बाटो त बनाउनु पर्छ।
बाटो त बनाउनु पर्छ भन्नु न, नगरपालिकालाई भन्नु यति बेला।
साइकलहरू कुदाउँदा ढुङ्गाले गर्दा यो लडिन्छ ओडिन्छ, चोटहरू लाग्छ, योभन्दा राम्रो कि पिचै बनाउनु नि बाटो।
अनि भन्नु न, नगरपालिकाको हाम्रो मेयर, हाम्रो सांसद एलपी सामा, वार्ड अध्यक्ष चन्द्रकुमार फेरुललाई भन्नु न यति बेला।
भन् त के ए यो रोडहरू बनाउने यस्तो।
अवश्य पनि विद्यालयमा धेरै धुलो उड्छ है, अनि धुलो उडेर बाहिर आउँछ, ढुङ्गाले गर्दा साइकल कुदाउन लडिन्छ। अनि सिर्जना चोक जाने बाटो एकदमै अप्ठ्यारो छ, त्यहाँ पुल पनि भत्किन आँटेको छ, पुल पनि धराप छ।
पुलमा त यस्तो ब्यारियरहरू लगाउँदा त हुने नि छ, लड्ने पनि धेरै सम्भावना हुन्छ। अब सम्भावना भएपछि हाम्रो मम्मी, मेरो मम्मी पनि टिचरै हो। यो साइकलमा जानु मेरो मम्मीको टिका लिम्बू।
नाम भन्नु न, नाम। हजुर, ए ल, भरे भिडियोमा हेर्नु होला।
हुन्छ।
यस्ता ससाना बालबालिकाहरू विद्यालयमा पढिरहँदा सडकबाट उडेको धुलो नानी बाबुको कक्षा कोठासम्म पुग्ने गर्दछ। तर सरकार कुर्सीमा छ, यी भोलि देशका कर्णधार, भोलि देशको भविष्य बनाउने नानी बाबुहरूले त बाटोलाई कालो पिच बनाउनु पर्छ भन्ने समस्या बनिरहेका छन् भने यो देशका सम्बन्धित निकायहरू आज के हेरिरहेका छन्? भाइ, यो फापरबारी हो, यो फापरको के पकाइन्छ थाहा छ?
मलाई त त्यस्तै
फापरको रोटी खानु भएको छ कि छैन?
छ।
छ। यो खेतबारी कसको हो?
खेतबारी त ऊ त्यो दुईजना घरबाट हो, एकजना
दुईजना घरबाट हो। अनि सुन्नु न, तपाईँको विद्यालयमा चाहिँ कतिजना हुनुहुन्छ विद्यार्थीहरू?
विद्यार्थीहरू 250 जना कि
250 जना हुनुहुन्छ। अनि विद्यालयमा बस छ कि छैन?
एउटा मात्रै बस्छ।
एउटा मात्रै बस छ। विद्यालयको प्रिन्सिपल को हुनुहुन्छ?
उदय।
उदय प्रकाश राई। अनि सरले पनि पढाउनुहुन्छ?
सरले चाहिँ यो 4 क्लास 4 क्लास 6 क्लास त्यहीहरू पढाउनुहुन्छ।
भोलि सरस्वती पूजा। सरस्वती पूजा भनेको के हो थाहा छ?
सरस्वती पूजा भनेको सरस्वती माताको पूजा गरिने वा विद्यालयहरूमा पनि पूजा गरिने यो चाडबाड हो।
सरस्वती पूजा भनेको विद्यार्थीहरूको विद्याकी धनकी देवीको पूजा हो। त्यो दिन विद्यालयमा के के कार्यक्रमहरू हुन्छ?
नाचहरू हुन्छ।
नाच हुन्छ, नाच्नुहुन्छ। अनि विद्यालयमा चाहिँ प्रसादको रूपमा के के दिनुहुन्छ सरहरूले?
हामीलाई बरु भुजा बुनिया उयो
यता यता हेर्नु न, यता भुजा, बुनिया, उखु अनि अमला।
अनि स्याउ उखु। अमला चाहिँ दिँदैन
अहिले अमला खानुहुन्छ खानु तपाईँहरू?
हामीहरू बयर टिपी खान्छौँ।
ए, अमला चाहिँ खानुभएको छ कि छैन?
अमला चाहिँ मैले खाएकै छुइनँ।
खानुभएको छैन। कस्तो हुन्छ अमला थाहा छ? काशी अमला। काशी अमलाले के गर्छ थाहा छ? जहाँ भिटामिन सी पाइन्छ, जसले तपाईँको आँखालाई उज्यालो बनाउँछ। भरे भिडियोमा हेर्नु होला है त, नारायण शिवगति सताक्षी दर्शनमा हेर्नु होला।
हुन्छ हुन्छ।
दर्शक महानुभावहरू, गाउँघरका ससाना नानी बाबुहरूलाई विद्यालयसम्म जाने गाउँको बाटो सकस छ। सरकार कुर्सीमा छ, जनता समस्यामा छ। भाइ, यो यता खेतबारी थाहा छ कसको हो?
खेतबारी ऊ त्यो होइन नि बिल्डिङ घरको यो
अनि सुन्नु न, गाउँघरमा चाहिँ ऊ पर दाउरा पुरा चिरेर राखिएको छ, त्यो दाउरा चाहिँ कहिले प्रयोग गरिन्छ थाहा छ?
म त त्यो घरको बारेमा पनि।
अनि यो तपाईँ एकदमै एकदमै ह्यान्डसम पनि हुनुहुन्छ है, गीत पनि गाउनुहुन्छ अरे हो स्कुलमा? गाउनु न एउटा, यति बेला पनि गाउनु न, थोरै गाउनु त, राष्ट्रिय गान आउँछ नि?
ल
लु गाउनु त, हात हात यता लु, यता मलाई हेर्नु न।
सय थुङ्गा फुल सय थुङ्गा फुलका हामी मेची महाकाली।
हो लु, भएन भएन। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। लु त,
एउटैमा पाली
लु म सिकाउँछु ल।
ल
सयौँ थुङ्गा फुलका हामी।
एउटैमा नेपाली सार
ल म गाएर सुनाउँछु कि, अनि तिमी गाउनु ल।
हुन्छ।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली,
सय थुङ्गा फुलका हामी एउटैमा नेपाली।
सार्वभौम फैलिएका मेची महाकाली।
नेपाली मेची महाकाली प्रकृतिका कोटी कोटी सम्पदाको अचल वीरहरूका रगतले स्वतन्त्र र अटल ज्ञान भूमि शान्ति भूमि
लु मलाई हेर्नु है, मलाई यहाँ क्यामेरामा।
तराई पहाडी हिमाल अखण्ड यो प्यार हाम्रो मातृभूमि नेपाल।
मातृभूमि हाम्रो नेपालै हो नि होइन?
हजुर।
हिमाल पहाड तराई मधेस के हो थाहा छ? यो हामी कुन प्रदेशमा बस्छौँ?
हामी
हामी कुन प्रदेशमा बस्छौँ भन्नुहोस् त? हिमाल पहाड मधेस तराई हामी कुन प्रदेशमा छौँ?
अहिले तराई।
तराई। तराईको ठाउँ चाहिँ कस्तो हुन्छ?
अलिकति यस्तो स्ट्रेट उयो सिधा हुने।
ए, तराईको भाग चाहिँ भूभाग चाहिँ अलिकति समथर हुने गर्दछ होइन? अनि पहाड जानु भएको छ?
हजुर। पहाड त गएको छु
पहाडको चाहिँ कस्तो हुन्छ?
पहाडको चाहिँ यस्तो हिउँहरू हुन्छ, माथि मुनि उकालो उकालो हुन्छ।
गरा कस्तो हुन्छ?
गधा गरा
गरा खेतबारीको उता हेर्नु त गरा, उता यहाँ हाम्रो खेतको गरा चाहिँ पहाडमा कस्तो हुन्छ?
खै यस्तो अँ।
तल तल हुन्छ नि। अनि हिमाल जानु भएको छ छैन?
हिमाल चाहिँ गएको छुइनँ म।
हिमाल जानु भएको छ। हिमालमा के हुन्छ?
हिमालमा त त्यस्तै।
हिमालमा हिउँ हुन्छ।
हिउँ।
आज हिउँ पग्लेको कारणले हामीलाई जाडो भइरहेछ।
हजुर।
ल अब भरे भिडियोमा हेर्नु होला है। त्यो अम्ला एकदम मुखमा हाल्नु हुँदैन है, त्यो चाहिँ ब्याड ह्याबिट हो नि। ल भरे हेर्नु होला। म गाउँघरमा सासाना नानी बाबुसँग पनि कुराकानी गरिरहेको छु। दर्शक महानुभावहरू, आजको यो कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ? गाउँघरको यो अवस्था व्यवस्था परिवर्तन गर्नलाई हरेक जनतालाई शिक्षाको पहुँचबाट वञ्चित नगराउन हरेक अभिभावकलाई हाम्रो सुझाव रहेका छ। तपाईँका यी साना साना नानी बाबुहरू भोलि देशका जिम्मेवार नागरिक हुन्। यी नागरिकलाई शिक्षाको ज्योतिबाट बचायौँ भने, उनीहरूलाई उच्च शिक्षा दिएन भने, उनीहरूलाई हामीले प्रविधिमा सिकाएनौँ भने, यी नानी बाबुहरूलाई हामीले सिप सिकाएनौँ भने, उहाँहरूलाई हामीले अहिलेको यो इन्टरनेटको जमाना रहेको छ। भाइ, कम्प्युटर चलाउन आउँछ? आउँछ। अनि कम्प्युटरमा चलाउन सबैभन्दा पहिला चाहिँ कम्प्युटर सिक्दा के खोल्नुपर्छ भन्नुहोस् त?
उयो स्टार्ट बटन्सहरू।
स्टार्ट बटन खोल्नुपर्छ।
अँ।
कम्प्युटरको कुन बटन खोलेपछि कम्प्युटर अन हुन्छ?
अब त्यो यसै सिस्टम युनिटको जुन उयो हुन्छ नि, उयो बटन, त्यसले थिच्नुपर्छ।
अँ अँ अँ
अनि स्विच हुन्छ नि, त्यसलाई अन गर्नुपर्छ।
स्विच हुन्छ। अँ जस्तै कम्प्युटर स्विच अन गरियो, अब कम्प्युटरमा बत्ती बल्छ, त्यस पछाडि के के थिच्नुपर्छ भन्नुहोस् त्यति बेला?
हामी चाहिँ बरु यो ड्रइङहरू गर्छौँ।
अनि कम्प्युटर चाहिँ कसरी खुल्छ?
कम्प्युटर।
कम्प्युटरमा चाहिँ टाइपिङमा जाँदाखेरि के गर्नुपर्छ?
हामी चाहिँ ड्रइङ गर्दा उयो।
होइन, कम्प्युटरमा टाइपिङ गर्नुहुन्छ नि, टाइपिङ निकाल्न चाहिँ के के अप्सन थिच्नुपर्छ?
हामी त्यस्तै चाहिँ गर्दिनौँ, बरु ड्रइङ मात्र गर्छौँ।
ड्रइङ मात्रै गर्नुहुन्छ?
अँ।
कम्प्युटर चलाउनु चाहिँ आउँछ? कम्प्युटरमा चाहिँ कति प्रकारका अक्षरहरू हुन्छन् थाहा छ भन्नुहोस् त?
उयो कति।
अङ्ग्रेजी र नेपाली थाहा छैन?
थाहा छ।
अनि दुई प्रकारको।
दुई प्रकार।
अनि यो गाउँघरमा निकै जाडो भइरहेछ नि, यो के भएर जाडो भएको होला थाहा छ?
हजुर। यो परेर।
हिउँ परेर। अनि कहिलेकाहीँ हिमाल जान मन लाग्दैन?
मलाई त्यति पनि मन लाग्दैन।
मन लाग्दैन। भिडियो हेर्नुहुन्छ कि हेर्नुहुन्न?
हेर्छु।
मेरो च्यानलमा भिडियो हेर्नुहुन्छ कि हेर्नुहुन्न?
हेर्छु।
यति बेला के भन्न चाहनुहुन्छ आम दर्शकवृन्दहरूलाई?
यो विद्यार्थी वा गाउँहरूमा यो धेरै बस अटोहरू चलेर यो धेरै धुलो फैलिरहेछ। त्यसैले यस्तो पिच रोड बनाइदिन अनुरोध गर्दछु।
ल भरे भिडियोमा हेर्नु होला। म सानो भाइको अनुरोधलाई राज्यका हरेक निकायले गम्भीर रूपमा लिन पनि अनुरोध गर्न चाहन्छु। यो गाउँघरमा चाहिँ धेरै सवारी कुद्ने गर्दछ, ट्र्याक्टर, अटो, रिक्सा, त्यसै गरेर ठुला ठुला टिप्पर, एम्बुलेन्स, प्रहरीका भेन, दमकलका भेन लगायतका हजारौँ सवारीहरू कुद्ने यो बाटो आज धुलै धुलो भएको छ, खाल्टै खाल्टो भएको छ भाइ। अनि हाम्रो देशमा चारवटा सरकार रहेका छन्, तिनवटा चारवटा सरकार रहेका छन्। के के सरकार थाहा छ? थाहा छैन भने यहाँ हेर्नु होला, मलाई सिधा हेर्नु होला। स्थानीय सरकार, स्थानीय सरकार भनेको वडा कार्यालय, नगरपालिका, त्यस पछाडि प्रदेश सरकार, यो चाहिँ विराटनगरमा रहेको छ। त्यसै गरेर नेपाल सरकार। देशमा तिनवटा सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार, नेपाल सरकार।
अनि प्रदेश सरकार।
गाउँघरको बाटोघाटो धुलै धुलो छ।
हजुर।
पिच गर्ने जिम्मेवारी सरकारको हो नि, नेताहरूको हो नि।
हजुर।
नेताहरू गाउँमा कतिको आउँछन्?
कतिको पनि आउँदैन खोइ, वर्षमा एक वा दुईपल्ट मात्र आउँछन् होला।
एकपल्ट दुईपल्ट मात्रै आउँछन्। तपाईँहरूले नेतालाई देख्नु भएको छ?
मैले बरु।
कसलाई देख्नु भएको छ भन्नुहोस्?
मैले बालेन शाहलाई मात्र।
यता हेर्नु, मलाई हेर्नु। बालेन शाहलाई देख्नु भएको छ। बालेन शाह कस्तो मान्छे हो?
बालेन शाह ठिक ठिकै मान्छे हो।
ठिक ठिकै मान्छे हो।
हजुर।
राम्रो मान्छे हो कि होइन?
हो।
राम्रो मान्छे हो। के भन्न चाहनुहुन्छ यति बेला?
यति बेला चाहिँ बरु पिच रोड बनाइदिनु।
हजुर।
पिच रोड बनाएपछि गाउँहरूलाई यति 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 भयो भने उनीहरूलाई ढुक्कै हुन्छ।
ल धेरै धेरै धन्यवाद है, भरे भिडियोमा हेर्नु होला। दर्शक महानुभावहरू, एउटा सानो भाइले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई चिन्नुहुन्छ। बालेन शाह गीत पनि गाउनुहुन्छ, अनि बालेन शाह गीत पनि गाउनुहुन्छ।
मलाई मलाई आउँदैन।
तपाईँलाई आउँदैन, बालेन शाहले त गाउनुहुन्छ नि त। यो सानो भाइ बालेन शाहको गीत हेर्नुहुन्छ, भरे हेर्नु होला सताक्षी दर्शन र नारायण शिवकोटीमा। दर्शक महानुभावहरू, गाउँघरमा अँध्यारो हुने तर्फ भइरहेको छ। उत्तरतर्फबाट हजुरआमा दुईजना नानीहरू लिएर आउँदै हुन्छ भने गाउँघरको अवस्था व्यवस्था सामान्य रहेको छ। गाउँघरको अवस्था व्यवस्था परिवर्तन गर्न हरेक समुदायका जनताका छोराछोरीहरूलाई उच्च शिक्षाको खाँचो रहेको छ, कम्प्युटर शिक्षाको आवश्यकता रहेको छ। नानी बाबुलाई मन्टेसरी प्रविधिबाट हरेक विद्यालयमा पढाउन आवश्यक रहेको छ। नानी बाबुको इच्छा अनुसार विद्यालयमा सिकाइको प्रक्रिया कम्प्युटर पद्धतिबाट भए पनि भारतको बेङ्गलोर सहरको कर्नाटक राज्यका विभिन्न क्षेत्रमा रायन इन्टरनेसनल स्कुल रहेका छन् भने हाम्रो गाउँघरमा पनि यस्ता समुदायमा विद्यालयमा नानी बाबुलाई विद्यालयको पहिलो तहदेखि नै कम्प्युटर शिक्षाको नितान्त आवश्यक र खाँचो देखिएको छ। आज कार्यक्रम गाउँघरमा देखेका विभिन्न समस्याहरू समाधान गर्न राज्यका हरेक निकायको ढोकालाई आज कार्यक्रम गाउँघरले बलियो बनाउन थप ऊर्जा सहयोग दिनेछ। आज कार्यक्रम गाउँघर हरेक समुदायको गाउँघर, हरेक पैतालाको गाउँघर अनि यो खाल्डै खाल्डो भएको सडक, फुलिरहेको फापर, हरियो तोरी अनि खेतबारीमा थुपारेको पराल, ठुला साना रुख बिरुवाहरू अनि फिजारिएको पिपलको बोट, यस्ता विविध समस्याहरू गाउँघरमा रहेका छन्। आज कार्यक्रम गाउँघरमा म स्थानीय क्षेत्रका स्थानीयसँग कुराकानी विशेष गर्नेछु। दुईजना भाइ बहिनी आउँदै हुनुहुन्छ भने एकजना काकी नाति नातिना बोकेर आउँदै हुनुहुन्छ। सानो भाइले गुलियोको लागि मुखमा ललिपप चुसिरहेको छ भने अर्को सानो बहिनीले ललिपप हातमा बोकिरहनु भएको छ। आज कार्यक्रम गाउँघरको यो बसाइमा जनताका विभिन्न सपनाहरू हामी निःशुल्क रूपले पुरा गरिदिनेछौँ, जुन पुरा गर्नका लागि युट्युबले आज धेरै ठुलो प्लेटफर्म दिएको छ। युट्युबका मालिकहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। र एकैछिन उभिनु होला। आज कार्यक्रम गाउँघरमा यहाँ भाइ हुनुहुन्छ, भाइसँग म कुराकानी गर्न चाहन्छु। भाइलाई आज कार्यक्रममा स्वागत गर्न चाहन्छु। भाइ, तपाईँको नाम भन्नु त, नाम त्यो ललिपप झिकेर भन्नु त, तपाईँको नाम भन्नु न।
खै पैसा जा भन्न आइज।
ऐसा आएर भन्नु न।
ईशान शङ्कर।
ईशान शङ्कर कतिमा पढ्नुहुन्छ?
एलकेजीमा भन न।
अनि अलिक साह्रो बोल्न सक्नुहुन्छ कि सक्नुहुन्न?
सक्दिनँ भन्न।
ल, यहाँ हजुरआमा हुनुहुन्छ, काकी। काकी नमस्कार।
नमस्कार।
किन मुख छोप्नु भएको?
दाँत छैन र।
यो मुख सबैलाई देखाउनुपर्छ, दाँत सबैको फुस्किन्छ।
दाँत भयो।
सुन्नु न एकछिन न, यहाँ गाउँको बाटो खाल्टै खाल्टो छ, कहिले पिच बन्छ? यहाँ नेताहरू गाउँमा आउँछन् कि आउँदैनन्?
खोइ को नि त, हामीहरूको त झन् खेतै बगाएर लान आँट्या छ।
कहाँ हो खेत चाहिँ?
ऊ त्यहाँनिर
अनि के भन्न चाहनुहुन्छ यति बेला? मुख नछोप्नु न, मुख देखाउनुपर्छ।
त्यो खाल्टो पुरिदिनु भन्छु नि म त।
कति खाल्टा छन्?
धेरै छ नि। अनि
अनि गाउँमा नेताहरू भोट माग्ने बेलामा के भन आएर भोट माग्छन्, अनि जितेपछि आउँछन् आउँदैनन्?
भोट माग्न त आउँछन्, खाल्टा पुरिदिउँला, बाटो बनाइदिउँला भनेर भोटमा जितेपछि आउँदै आउँदैन।
के भन्छन्? सुन्नु न, को को आउँछन् नेताहरू? को को चिन्नुहुन्छ?
खै म धेरै त चिन्दिनँ नेता, अलिअलि अलिअलि।
हाम्रो मेयर साहब चिन्नुहुन्छ? चिन्नुहुन्छ। अनि सानी नातिनीको नाम चाहिँ के हो?
यसको नाम बेबी।
सानो बहिनी तिम्रो नाम भन त।
बहिनी होइन, यो त भाइ हो।
भाइ हो। तपाईँको नाम भनिदिनु एकचोटि फेरि।
मेरो नाम दुर्गा शङ्कर।
दुर्गा शङ्कर यहाँ नातिनी लिएर आउँदै हुन्छ गाउँघरमा घुमाएर। यहाँ अर्को भाइ भोलि विद्यालयमा सरस्वती पूजा रहेको छ। गाउँघरको यो अवस्था र व्यवस्थालाई थप परिवर्तन गर्नका लागि हरेक गाउँघरका दाजुभाइ दिदीबहिनीका
यत्रो यत्रो नेता भएर चाहिँ नानीको बाउ चाहिँ किन पत्ता नलाइदिएको?
हेर्नुहोस् न। ए
अमलाको बाउ चाहिँ किन पत्ता नलाइदिएको?
भिडियो हेर्नुभयो?
कति हेर्छु हेर्छु,
मेरो भिडियो हेर्नुभएको भएन मैले हालेको?
तपाईँले हालेको त हेरेको छैन।
हेर्नु होला नारायण सिंह वेब च्यानलमा म यसले देखाएको छु। दर्शक महानुभावहरू, झापामा यति बेला अमला खाएपछि एक महिलाले बच्चा जन्माएको खबर अवश्य पनि सत्य तथ्य छानबिन हुन हरेक जनताको माग रहेको छ। यो मागलाई आज हरेक पैतालाले अनुरोध गरिरहेका छौँ। निर्दोष उम्किनु हुँदैन, दोषीलाई सजाय हुनु पर्यो र पीडितलाई चाहिँ न्याय पाउनुपर्छ। यो न्यायका मूर्तिहरू आज जनताका समस्याहरूमा लागिरहेको छ। जनता जान्न चाहन्छन्। हेर्नुहोस् त, गाउँघरको खेतबारीको तोरीबारीको अवस्था आज लचरम्म तोरी फलिरहेको छ भने गाउँघरका खेतबारीहरूलाई बाँझो नराखिदिनु हुन हामी हरेक समुदायका खेतबारीका मालिकहरूलाई अनुरोध गर्न चाहन्छौँ। आज माटो सृष्टिको सबैभन्दा बलियो काण्ड हो, सृष्टिको सबैभन्दा बलियो माटो हो। यो माटोलाई तपाईँहरूले दुरुपयोग गर्नुभयो भने, यो माटोलाई विषादीको प्रयोग गरेर माटोको आयु घटाउँदै हुनुहुन्छ भने यो माटोले तपाईँलाई खानेकुरा दिन छोड्छ।
जब त एउटा भोकाएको पेटमा गाउँघरमा सानो बच्चा पनि रोएपछि आमाले दुध वा खानेकुरा खाएपछि बच्चाको पेट भरिन्छ। त्यस्तै अमला खाऊ, जति चाहे पनि पैसा दिन्छु भन्ने 81 वर्षीय हजुरबुवा निर्दोष छन् कि दोषी छन्, त्यो त डिएनए परीक्षणको अन्तिम रिपोर्ट आएपछि मात्रै थाहा हुनेछ। तर गाउँघरमा देखेका विभिन्न समस्या र मुद्दा हामी हरेक जनतालाई अनुरोध गर्न चाहन्छौँ। बिहान उज्यालो नभइकन अरू कसैका घरमा झिसमिसे अमला खाऊ, पैसा जति पनि दिन्छु भनेर कसैले भन्दै कसैको घरमा नजानुहोला। आज झापा न्युज टिभीले राम्रो काम गरेको छ, खुट्टा तान्नेहरू धेरै छन्, तर सफलताको शिखरमा भने अगाडि बढिरहेको छ। झापा न्युज टिभी डायमन्ड कार्कीको पहलमा अहिलेसम्म 21 वर्षीय पीडित युवतीलाई पहल र आवश्यक सहयोग भइरहेको छ। अन्य केही मिडियाहरूले पनि अमला काण्डका पीडितलाई सहयोग गरिरहेको छ भने केही मिडियाहरूले चाहिँ आज केही बोलिरहेका छन्। अमला खाएर कसरी छोरो जन्मिन्छ भन्ने कुराको उजागर गरिरहेका छन्। अमला खाएपछि छोरो जन्मिँदैन, तर त्यहाँ केही तलमाथि भएकै हुनुपर्छ। दर्शक महानुभावहरू, जसले जे जति भने पनि बोल्नेको चामल बिक्छ, नबोल्नेको पिठो पनि बिक्दैन। त्यसैले देशका गरिब र पीडित जनताहरूले पनि न्याय र मुक्तिको सास फेर्न पाउनुपर्छ। देशमा सरकार छ, तर जनतालाई न्याय दिनैपर्छ। आज माता पाथिभरामा केबुल कारको विषयलाई लिएर सरकारका सुरक्षाकर्मीमा खटिएका प्रहरीहरूले जनतालाई दमन गरिरहेको छ, गोली हानिरहेको छ। राज्यको कुन कानुनमा जनतालाई गोली हान्न पाउने अधिकार लेखिएको छ? जनता हेर्न चाहन्छन्। यहाँ नानी बाबुहरू आउँदै हुनुहुन्छ, भोलि सरस्वती पूजा रहेको छ। यहाँ म अबको यो समयमा तिनैजना बहिनीसँगको छोटो मिठो कुराकानीलाई आज कार्यक्रम गाउँघरमा देखाउनेछु। बोलौँ न बोलौँ।
भन्नुहोस्।
आज कार्यक्रम गाउँघरको यो ढोकालाई फलामले चुम्बकलाई जसरी तानेर आकर्षण गर्छ, हामी पनि गाउँघरका समस्यालाई त्यसरी तानेर सरकारका ढोकासँग पुर्याउन हामी अहोरात्र लागेका छौँ। यहाँ बहिनी हुनुहुन्छ अगाडि। आज कार्यक्रम गाउँघरमा स्वागत गर्न चाहन्छु।
नमस्कार।
तपाईँको नाम भनिदिनु न यति बेला।
मेरो नाम साम्यमा शेर्पा।
कतिमा पढ्नुहुन्छ?
म 7मा।
कुन स्कुल पढ्नुहुन्छ?
Oasis academy.
अनि विद्यालयको अगाडिपट्टि एउटा बाटो रहेको छ, ठुलो बाटो, धुलो उड्ने गर्दछ।
हजुर हजुर।
यहाँको नगरपालिकाको मेयर, वडा कार्यालयको अध्यक्ष, शिवस्तास नगरपालिकाको योजना आयोग र हाम्रो माननीय सांसदलाई के भन्न चाहनुहुन्छ यति बेला?
म त पिच रोड बनाइदिनुहोस्,
हजुर हजुर,
त्यति भन्न चाहन्छु।
पिच रोड बनाइदिनुहोस् भन्नुहुन्छ। भोलि विद्यालयमा सरस्वती पूजा रहेको छ।
हजुर हजुर।
सरस्वती पूजा भनेको के हो?
सरस्वती पूजा भनेको सरस्वतीलाई पुज्ने दिन।
अनि विद्याकी धनी भनेर सरस्वतीलाई पूजा गर्ने गरिन्छ। विद्यालयमा तयारी चाहिँ कतिको राम्रो भएको छ?
एकदम राम्रो भएको छ।
अघि हामी पनि गएको।
अनि तपाईँको विद्यालयमा चाहिँ सरस्वती पूजाको दिन कस्ता कस्ता कार्यक्रमहरू विद्यालयले आयोजना गर्ने गरेको छ?
कार्यक्रम, नाचगान,
नाचगान।
हजुर हजुर।
कविता, त्यस्तै त्यस्तै।
ल, अर्को बहिनी हुनुहुन्छ मेरो अगाडि, एकदमै राम्री हुनुहुन्छ। कतिमा पढ्नुहुन्छ बहिनी?
क्लास 7।
कक्षा 7मा पढ्नुहुन्छ। कुन विद्यालयमा पढ्नुहुन्छ?
Oasis academy.
अनि विद्यालयमा सीसीटीभी क्यामेरा राखिएको छ कि छैन?
छैन।
छैन।
हजुर।
अनि विद्यालयमा चाहिँ तपाईँहरूले पिउने पानी चाहिँ फिल्टर गरिएको छ कि छैन?
छ।
फिल्टर गरिएको छ। विद्यालयको प्रिन्सिपल को हुनुहुन्छ?
उदय प्रकाश राई।
अहिले बजारमा कटन क्यान्डी र आइपल चुइगम नानी बाबुको पेट चाउरी पारेर क्यान्सर हुने केमिकलको प्रयोग गरेर व्यापारीले बेचिरहेका छन्। यहाँको सरकारले वास्ता गरेको छैन। के भन्न चाहनुहुन्छ?
त्यस्तो नगर्नु होला हामी।
व्यापारीले बेचिरहेका छन्, तपाईँहरूले किनेर खानुहुन्छ कि खानुहुन्न?
अँ।
नखाने भन्नु।
र अर्को बहिनी पनि हुनुहुन्छ। आज कार्यक्रम गाउँघरको यो बसाइलाई हामी एकदमै रमाइलो बनाएछौँ। र सानी बहिनी, तपाईँको नाम भन्नु नि यति बेला।
तामाङ।
के तामाङ भन्नुभयो?
साङ्मो तामाङ।
साङमा तामाङ। अनि तपाईँहरू चाहिँ साङमु कराते सिक्नुहुन्छ होइन? कराते कहाँ गएर सिक्नुहुन्छ?
लालझोडा।
लालझोडा। कसले सिकाउनुहुन्छ?
कर्णगुरु।
अनि यो कराते खेल सिकिरहँदा चाहिँ तपाईँहरूले चाहिँ के कुरा सिकिरहनु भएको छ? कराते खेल चाहिँ कस्तो खेल हो?
राम्रो।
राम्रो हो। अवश्य भरे हाम्रो च्यानलमा हेर्नुहोला सताक्षी दर्शन र नारायण शिवगति जनताका विभिन्न समस्या र मुद्दालाई बाहिर निकाल्दै खोतल्दै उरिँदै भोलि सरस्वती पूजाको पूर्व सन्ध्यामा झापाका मात्रै भएन, आज नेपाल अधिराज्यभरिका निजी सरकारी विद्यालय तथा संस्कृत विद्यापीठहरूमा भोलि चाहिँ सरस्वती पूजा भव्य र सभ्यताका साथ मनाउने तयारी पुरा भएको छ। दर्शक महानुभावहरू, हाम्रो देश नेपाल विकास आयोजनाका करिडोरहरूलाई हामीले ढकढक्याउँदै आएका छौँ। भाइको नाम भन्नुहोस् त्यति बेला।
पिएन शर्मा।
कतिमा पढ्नुहुन्छ?
एक।
एकमा पढ्नुहुन्छ। यो सरस्वती पूजाका दिन चाहिँ तपाईँको विद्यालयमा के के कार्यक्रमहरू हुने गर्दछ?
नाचगान भन्न।
र अर्को बहिनी आउनु भएको छ, किन डराउनु भएको? हामी बाघ पनि होइन, भालु पनि होइन, हात्ती पनि होइन, अनि नेता जस्तो जनतालाई झुक्क्याइ झुक्क्याइ ढाँटेर हिँड्ने नेता पनि होइन। नाम भनिदिनु होला।
इच्छा शर्मा।
कतिमा पढ्नुहुन्छ?
म 4मा।
चारमा। अनि एकदमै जाडो बढेको छ, यो जाडो चाहिँ के कारणले बढेको होला थाहा छ? ल, भोलि विद्यालयमा सरस्वती पूजा कसरी मनाउँदै हुनुहुन्छ?
राम्ररी।
अनि विद्यालयमा सरस्वती पूजा मनाइरहँदा सरस्वती पूजा मनाउँदा चाहिँ के के गरेर मनाइन्छ भन्नु न। यति बेला तपाईँ जस्ता लाखौँ लाख नानी बाबुहरूले यो कार्यक्रम हेर्नुहुन्छ, भन्नु न, भन्नु। दर्शक महानुभाव, नानी बाबुहरूलाई भन्न निकै गाह्रो भइरहेको छ। अर्को भाइ आउनु एकदम एकदम हेर्छ भन्नुहुन्छ। ल, भाइको नाम भन्नु त।
मेरो नाम
कतिमा पढ्नुहुन्छ?
2।
नाच्ने हो? अनि किन मर्काउनु भएको कम्मर नहल्लिनु न, भरे यस्तै हल्लिएकै आउँछ क्या। कुन स्कुल पढ्नुहुन्छ?
ओसिस नेपाली।
सबैजना ओसिएस पढ्नुहुन्छ, त्यही पारी सिर्जना चोकमा होइन?
म संस्कार स्कुल।
संस्कार पढ्नुहुन्छ। भोलि विद्यालयमा के कार्यक्रम हुन्छ नडाँटिकन भन्नुहोस्, विद्यार्थी हेर्न चाहन्छन्।
नाच गान।
विद्यालयको प्रिन्सिपल को हुनुहुन्छ भन्नुहोस् त? नाम कतिको आउँछ?
आशिष।
आशिष बस्नेत। अनि विद्यालयमा कतिवटा विद्यालयका बस रहेका छन्?
3टा।
3टा। अनि विद्यालयमा तपाईँलाई खाजा खानको लागि चाहिँ के दिनुहुन्छ म्याडमहरूले भन्नुहोस्, नडाँटिकन भन्नुहोस्, खाजा के दिनुहुन्छ?
हामीहरूलाई चाउमिन, थुक्पा, मोमो, एकजना मान्छे फ्राइड राइस, छोला।
मोमो, मिठो हुन्छ कि हुँदैन?
मिठो हुन्छ।
कतिको पिरो हुन्छ?
पिरो हुँदैन।
कसले पकाउनुहुन्छ खानेकुरा थाहा छ?
सिस्टर।
सिस्टरले पकाउनुहुन्छ। अनि विद्यालयमा सेक्युरिटी गार्ड पनि हुन्छ अङ्कल होइन? अङ्कलले के गर्नुहुन्छ सबै नानी बाबु विद्यालय आउँदा, गेटमा आउँदा?
गेटमा ढोका खोल्नु,
ढोका खोल्नुहुन्छ। अनि म्याडमहरूले चाहिँ नानी बाबुहरूलाई सबैलाई नमस्कार गर्नुपर्छ भनेर सिकाउनुहुन्छ कि सिकाउनुहुन्न?
सिकाउनुहुन्छ।
सिकाउनुहुन्छ। अनि तपाईँहरू विद्यालयमा गएपछि गेटमा सेक्युरिटी काका हुनुहुन्छ भने उहाँलाई के गर्नुहुन्छ?
Good morning.
Good morning भन्नुहुन्छ। काका नमस्कार भन्नुहुन्न? नमस्कार भन्नु होला अबदेखि। दर्शक महानुभाव, गाउँघरको यो अवस्था र व्यवस्था परिवर्तनको लागि हरेक यस्ता नानी बाबुहरूलाई शिक्षामा सुधार ल्याउन आवश्यक छ। भाइ नाच्दै हुनुहुन्छ, भाइ नाच्न आउँछ नि? भोलि स्कुलमा नाच्ने होला होइन? सबै ए ओ भाइ यहाँ आउनुहोस्, भाइ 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 नयाँ भाइ एकदम ह्यान्डसम भाइलाई सबै थप्पडले बजाउनु होला। भाइ के खाँदै हुन्छ मुखमा? चक्लेट खाँदै हुन्छ। सबै नाम भन्ने यति बेला, नाम नाम। कतिमा पढ्नुहुन्छ? तपाईँहरू यहाँ साथीहरू कतिजना हुनुहुन्छ गर्नु त एकचोटि?
1 2 3 4 5 6 7।
7जना साथीहरू हुनुहुन्छ।
घरमा 10 जना छ।
अनि यो बाटो धुलै धुलो छ है, यो बाटो हिलै हिलो छ, यो बाटो कहिले कालो पिच हुन्छ? बहिनीलाई के लाग्छ?
हजुर
यो बाटो पिच कहिले बन्छ?
खै थाहा भएन।
थाहा भएन। यी नानी बाबुहरूलाई यो बाटो कहिले कालो पिच हुन्छ भन्ने विषयमा जानकारी छैन। तर नानी बाबुहरूको खानाका लागि भान्सामा पस्केर राखेको खाना गाउँघरको बाटोमा धुलो उठ्दाखेरि गएर छपक्कै बसिदिन्छ। यसतर्फ राज्यका हरेक निकायको ढोका ढकढक्याउन आज कार्यक्रम गाउँघर हरेक समुदायका लागि तयार पारेको छ।
दिनु होला,
यो हाम्रो भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला र देशका 753 निकाय मात्रै होइन, देशका 196वटा विश्वका हरेक कुनामा पुर्याउन हरेक सामाजिक सञ्जाल प्रयोगकर्तालाई अनुरोध गर्दै आज कार्यक्रम गाउँघरमा यहाँ भाइहरू रुखमा चढ्दै हुनुहुन्छ।
लाइक पनि गरिदिनु होला।
रुखमा किन चढ्नु भएको? अनि लड्यो भने खुट्टा भाँचिन्छ। हामी चाहिँ अरूको लागि जन्मेका हौँ। अर्को भाइहरू चढ्दै हुन्छ रुखमा। भाइ किन रुखमा चढ्नु भएको? भाइसँग म सोध्नेछु। ए ए ए लडिन्छ लडिन्छ, ए ए लडिन्छ लडिन्छ, चढ्नु हुँदैन, लडिन्छ।
हेर्नुको लागि भाइ, हेर्नुको लागि बनाउनु भयो। तपाईँ कहाँ?
भाइ ओर्ला,
मेरो सकल हेर्नु, म मेरो सकल देख्छु।
भरे युट्युबमा आउँछ गएर हेर।
अनि युट्युब च्यानल म त
किन चढेको? नारायण शिवकोटी सताक्षी दर्शनमा सबैले हेर्नु होला। यो भाइको रुखमा चढ्नेको, यो भाइ रुखमा चढेर यहाँ ओर्लिनु ओर्ला ओर्ला।
मेरो पनि च्यानल छ है, मेरो पनि छ है।
ल सबैको आउँछ है, मैले सबैको खिचेको छु है।
सानो
यहाँ
ओके, हाम्रो फोटो खिच्नु न।
भिडियो आइरहेको छ, भिडियो।
ओइ, किन कुटेको? किन कुटेको?
भिजाइदियो।
यहाँ केटाकेटी किन कुटाकुट गरेको?
तपाईँको चाहिँ प्ले बटन कतिवटा छ?
किन कुटेको? किन कुटेको?
हेर्नु न, भिजाइदियो।
कतिको दुःख? अनि रुखमा को चढेको अघि?
ऊ यति हेर।
तिम्रो रुखमा पनि नचढ्ने, किन कुटेको त्यति साह्रो घुक्की घुक हुने गरी?
यहाँनिर भिजाइदियो।
अनि कुट्नुपर्छ। आज कार्यक्रम गाउँको यो निष्कर्षमा पुगेको छ। जनताका विभिन्न समस्या र मुद्दाहरू बाहिर निकाल्दै खोतल्दै उधिँदै हामी गाउँ बस्तीका ढोकादेखि सहर समुदायका हरेक क्षेत्रका ढोकाहरूलाई आज कार्यक्रम गाउँघरमा तयार पारिएको छ। यहाँ भाइ पानी खाँदै हुनुहुन्छ।
शिव सताक्षी 8 नगरपालिका।
शिवसताक्षी नगरपालिका वार्ड नम्बर 8 को कार्यालय कहाँ छ थाहा छ? कहाँ छ? झिलिलीमा छ। ल, शिवसताक्षी नगरपालिका वार्ड नम्बर 8 को कार्यालय झिलिलीमा रहेको छ र पहिलो तलाको काम सकिसकेको छ भन्दा अझै पनि हामीलाई भिडियो बनाउन चाहिँ आवश्यक रहेको छ। गाउँघरका विभिन्न समस्या र मुद्दालाई बाहिर निकाल्ने क्रममा हामी निरन्तर रूपमा अगाडि बढिरहनेछौँ। तपाईँका नानी बाबु, तपाईँले बिहान चिया खानुहुन्छ कि चिया खानुहुन्न? खानुहुन्छ। पक्नुहोस् पक्नुहोस्। चियामा के पाइन्छ भन्नुहोस् सानो बहिनी? चियामा कुन भिटामिन पाइन्छ? गलत। चियामा क्यालोरी पाइन्छ। भन्नुहोस्। भिटामिन डी कुन कुन खानेकुरामा पाइन्छ? भिटामिन डी कुन कुन खानेकुरामा पाइन्छ? अनि तिमीहरूले अमला खाएको छ कि छैन? अमला कुन कुन अमला खाएको छ भन। है, हुँदैन, बिग्रिन्छ। ल ल, यहाँ अमला खाने हो। भोलि पर्सि म लिएर आउँछु अमला। भोलि स्कुलमा सरस्वती पूजामा पनि अमला खान पाउँछौ।
भोलि हाम्रो स्कुलमा आएर भ्लग बनाउनु।
कहाँ?
स्कुलमा, हाम्रो स्कुलमा,
ल, कतिवटा स्कुलमा जानु? कतिवटा स्कुलमा आउनु? ल, म कतिवटा स्कुलमा जान सक्छु त्यति स्कुलमा आउँछु है त।
उ त सिर्जना पहिले आउनु ल, च्यापेको घर त नजिकै त छ होला।
ल।
होइन होइन, त्यो एसीमा चोकदेखि मुनि हाम्रो स्कुलमा आउनु।
घर जिल्ला होइन।
ल ल, मेरो घर बनाउनु पर्नेछ।
तपाईँको घर कता हो? तपाईँको चाहिँ कतिवटा सब्सक्राइबर छ?
हेर्नु न भयो, सबैजना हेर्नु होला। सताक्षी दर्शन नारायण शिवकोटी जनताका विभिन्न समस्या र मुद्दा बाहिर निकाल्दै खोतल्दै नानी बाबुहरूको भविष्य उज्जवल भएको हेर्न देख्ने हाम्रा आँखाहरूमा कहिले पनि कसिङ्गर नपस भनेर आँखामा चस्माको प्रयोग गर्दै हिँड्ने म तपाईँहरूकै प्रिय नारायण शिवकोटी। आज कार्यक्रम गाउँघरको यो बसाइ तपाईँलाई कस्तो लागिरहेको छ? आज कार्यक्रम गाउँघरको यो ढोकालाई अब म तोरीबारीको यो अवस्था देखाउन गइरहेको छु। तोरीबारी तिम्रो हो? होइन, दुर्गा भाउजूको हो। आज कार्यक्रम गाउँघरको यो अवस्था व्यवस्था परिवर्तन गर्नका लागि हरेक जनताहरूलाई शिक्षाको पहुँचबाट वञ्चित नगराउन हरेक समुदायका आमा बुवा दाजुभाइ दिदीबहिनीलाई अनुरोध गर्दै गाउँघरको अवस्था व्यवस्था परिवर्तनको लागि तपाईँका घरका ढोकाहरू राति सुत्ने बेलामा राम्रोसँग ढोकेर राम्रोसँग थुनेर सुत्नुहोला। होइन भने चोर र जङ्गली हात्ती नहोला भन्न सकिँदैन। गाउँघरमा चोरीका घटनाहरू पनि बढ्दै गइरहेका छन्। झापाका अधिकांश क्षेत्रहरूमा टेलिफोनका तारहरू चोरी हुने क्रम बढिरहेको छ। यसतर्फ नेपाल टेलिकम दूरसञ्चार कार्यालयको विभिन्न कार्यालयका हाकिमहरूलाई टेलिफोनका तारहरू सुरक्षित गर्न अनुरोध गर्न चाहन्छु। यहाँ देख्न सक्छौँ आज कार्यक्रम गाउँघरको यो अवस्था व्यवस्था परिवर्तनका लागि माटोको ढिस्कामा नाचिरहेका नानी बाबुहरूलाई पनि देख्न सक्नुहुन्छ भने यहाँ साइकलमा पनि कुदिरहेका छन्। गाउँघरको यो अवस्था व्यवस्था परिवर्तन हुन हरेक जनतालाई शिक्षाको आवश्यकता रहेको छ। हरेक जनतालाई विज्ञानको युगसँग जोड्न आवश्यक रहेको छ भने हरेक समुदायका ढोकाहरूमा अर्ग्यानिक माटोहरूमा अर्ग्यानिक मलकै प्रयोग गर्न आवश्यक रहेको छ। आज विषादीको कारणले खेतबारीको गुणस्तरमा ह्रास आइरहेको छ, उत्पादन घटिरहेको छ भने गोबर मलको प्रयोगले यहाँ भने गाउँघरमा तोरी राम्रोसँग फलेको छ। तिमी तोरी बारी बारी जम्प गर्दै किन कुद्दैछौ भन? तोरी बारी बारी जम्प गर्दै किन कुद्दैछौ भन? जनता जान्न चाहन्छन्। मन लाग्यो। ससाना नानी बाबुलाई त फलिरहेको तोरीबारीमा जम्प गरेर जान मन लाग्छ भने गाउँघरका समस्या र गुनासोलाई समाधान गर्न पनि नानी बाबुहरूलाई ठुलो हौसला र शिक्षाको आवश्यकता रहेको छ। यो हौसला र जानकारी हरेक नेतामा हुन आवश्यक रहेको छ।
आज योजना बिनाको गाउँ बन्न सक्दैन भने बजेट बिनाको सपना कहिले पुरा हुन सक्दैन। त्यसैले तपाईँले देखेका अधिकांश सपनाहरू पुरा गराउनको लागि तपाईँलाई शिक्षाको आवश्यकता रहेको छ। शिक्षाको उज्यालो ज्योतिले मात्रै गाउँ बस्तीका ढोकाहरू उज्यालो हुने र बिजुली बत्ती बल्ने जनताहरू बताउँछन्। तर जनताकै विभिन्न समस्या र मुद्दामा सरकार भने टुलु टुलु हेरिरहने र जनतालाई भने गोली चलाउन लागिरहने हो कि सुरक्षाकर्मीहरूले आज गोली चलाउँदा चलाउँदै देश नेपाल बन्दको अवस्थामा आइसकेको छ। माननीय सांसदज्यूहरू, कृपया जनताका समस्याहरू निरन्तर रूपले जनताको ठाउँमा उभिएर समाधान गर्नका लागि कहिले विकास आयोजनाका ढोकाहरू सडक नै किन नहुन्, कहिले गाउँघरका हात्तीका समस्या नै किन नहुन्, कहिले गाउँघरमा देखिएका खेतबारीमा रासायनिक र विषादीको प्रयोगले माटो गुणस्तरमा ह्रास आएका विषयलाई किन नहुन्, हरेक समुदायको उन्नति र प्रगति चाहने आज एउटा छोरो आज झापामा पनि जन्मेको छ। आज देशका सबै क्षेत्रमा छोराछोरी जन्मेका छन्, तर गाउँ गाउँमा अमला खाँदा नानी बाबुहरू भने जन्मन सक्दैनन्। यो झुटो कुरा भने हो। अमला खाएर नानी बाबु कसैको जन्मिँदैन। जब माया प्रीतिको संसार बिना सन्तान उत्पादन कार्य हुँदैन। गाउँ गाउँमा अमलाका रुखहरू रहेका छन्। अमलामा भिटामिन पाइन्छ, तर अमला खाँदा बच्चा जन्मिँदैन भने सानो बहिनी मेरो अगाडि आउनु भएको छ। अमला खानु भएको छ? कस्तो हुन्छ?
मिठो, अमिलो हुन्छ।
अमलामा कुन भिटामिन पाइन्छ थाहा छ?
के भन्छ?
Vitamin A, B, C, D, E कुन पाइन्छ हेर्नु होला। हरेक समुदायका आँखाहरूलाई उज्यालो बनाउन लागि क्यालोरीको आवश्यकता पर्छ। तपाईँ दिनमा चिया कतिचोटि खानुहुन्छ?
म
रातो चिया, ग्रिन चिया, दुध चिया, कफी चिया खानुहुन्न?
खाँदिनँ।
अनि क्यालोरीको अभावले आँखा कमजोर भयो भने आँखामा चस्मा लाउनुपर्छ, समस्या हुन्छ। चिया खानुहुन्न? भोलि खानु होला। रातो चिया, सेतो चिया, कुन चिया पाक्छ तपाईँको भान्सामा त्यही चिया खानु होला, तर अर्ग्यानिक चिया खानु होला।
कफी।
हवस् त, जनताका विभिन्न समस्या र मुद्दालाई नानी बाबुहरूको भविष्य उज्यालो होस् भन्ने कामना गर्दै आज कार्यक्रम गाउँघरको अवस्था र व्यवस्था परिवर्तन गर्न सम्बन्धित निकायको ढोका ढकढक्याउने बाचा गर्दै अमला खाँदैमा केही समस्या हुँदैन, तर अमलाले गर्दा पुरै सामाजिक सञ्जाल तातिएको छ। गरिब र निमुखा जनताका छोराछोरी अन्याय परेका छन्। यी नानी बाबुहरूको भविष्य उज्जवल बनाउन नानी बाबुहरूले टुप्पी कसेर विद्यालयमा पढाएको कुराहरूलाई घरमा आएर गृह कार्य र पढ्न पनि आवश्यक रहेको छ। आज शिक्षा बिनाको जीवन आज अँध्यारो भएको गाउँघर र बढ्दै गइरहेको वन जङ्गललाई पनि समय समयमा निरीक्षण, गोडमेल र खानेपानीको व्यवस्था जस्तै गाउँघरको सडकमा पनि आज कालोपत्रको अभाव देखिएको छ। जनता समस्यामा छन्, सरकार कुर्सीमा छ। टुलु टुलु हेरिरहेको सरकार जनताका समस्याप्रति जिम्मेवार हुन आवश्यक रहेको छ।
यसको लागि
आज ससाना नानी बाबुहरू भोलि देशका कर्णधार हुन्। कोही डाक्टर हुन्, कोही वकिल हुन्, कोही इन्जिनियर हुन्, हुन चाहिँ हुन् यी नानी बाबुहरू हुन्। तर माटोको ढिस्कामा खेल्नु हुँदैन भन्ने कुराको उहाँहरूलाई जानकारी छैन। यो माटोको ढिस्को पनि खेतबारीमा माटो हुँदाहुँदै खेतबारीको माटोको मल जान्छ भनेर माटो चाहिँ खरिद गरेर ल्याइएको हो भने नानी बाबुहरू माटोमा खेलिरहँदा आँखामा एलर्जी हुन्छ भन्ने कुराको पनि जानकारी हुन आवश्यक रहेको छ। तिमीहरू माटोमा किन उफ्रिएको? किन आएको फेरि? चप्पल पनि नलाइकन। भयो भयो, उफ्रिनु हुँदैन धेरै। उतातर्फ भने यहाँ देख्न सक्नुहुन्छ ह्यान्डसम ह्यान्डसम भाइहरू, माटोको ढेला हाल्नु हुँदैन है त।
माचिसको डिब्बा।
आजको कार्यक्रम गाउँघर यति नै। गाउँघरका तपाईँका ढोकाहरू राम्रोसँग थुनेर सुत्नुहोला। रातको समयमा जङ्गली हात्तीहरू र चोरीका घटनाहरू बढ्दै गएकाले सबै सचेत रहनुहोला भन्दै आजको कार्यक्रम गाउँघरको यो अवस्था र व्यवस्था परिवर्तन गर्न, गाउँघरको अवस्था र व्यवस्था परिवर्तन गर्न हरेक जनतालाई शिक्षा चाहिएको छ। हरेक नेतालाई योजना बनाउन आवश्यक रहेको छ। हरेक अर्थमन्त्रीलाई देशको अर्थ सुधार्नका लागि हरेक जनतालाई विज्ञानको शिक्षा र टेक्निकलको जमानालाई सदुपयोग गर्न पनि खाँचो रहेको छ।
भन्दै आजको कार्यक्रम गाउँघरका ढोकाहरूलाई तपाईँहरू माझबाट थुन्न नभइरहेको समय सानो बहिनी भन्दै हुन्छ। नाच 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 न, के आउँछ तिमीलाई? के गर्न आउँछ? आउँदैन। ल आउँदैन। उता बहिनी पनि हेर्दाखेरि त अनुहार उज्यालै छ, भविष्यमा ठुलै मान्छे बन्ने होला। अब कराते पनि सिक्दै हुन्छ, कोही कोही आयो भने हानिदिनु पनि हुन्छ है। ल आजको कार्यक्रम गाउँघरको ढोकालाई अझै बलियो बनाउनको लागि फलामले चुम्बकलाई आकर्षण गरे जस्तो तपाईँहरूलाई पनि अझै आकर्षित बनाउन आजको कार्यक्रम हाम्रो गाउँघर तपाईँहरूका ढोकाहरू राम्रोसँग थुन्नुहोला। जङ्गली हात्तीको समस्या भए खेदाउँदै र धपाउँदै नजानुहोला।
ढोका खोल्नु हुँदैन।
भोलि सरस्वती पूजाको दिन विद्याकी देवी सरस्वतीको आराधना राम्रोसँग गर्नुहोला भन्दै गाउँघरको अवस्था व्यवस्था परिवर्तन गर्न हरेक जनतालाई शिक्षा, हरेक नानी बाबुलाई कम्प्युटर शिक्षा र टेक्नोलोजी र विज्ञानको युगमा सिस्टमबाट चल्न आवश्यक रहेको छ। जुन सिस्टमको लागि विद्यालयबाट नै पाठ्यक्रममा सिस्टम र सिकाइको आवश्यक रहेको छ। जुन शिक्षाको सिकाइ सिस्टम जुन व्यवहारमा देखाउन पनि आवश्यक रहेको छ भने आजको कार्यक्रम गाउँघरको यो अवस्था र व्यवस्था सताक्षी दर्शन र नारायण शिवकोटी आजको ढोका यतिमै बन्द गर्दै फेरि भोलि सरस्वती पूजाका विभिन्न कार्यक्रमहरू लिएर आउने बाचा गर्दै गाउँघरको कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी भविष्य उज्जवल बन्न सकोस् भने अहिलेसम्म पनि हाम्रो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सताक्षी दर्शन नारायण शिवकोटीमा सब्सक्राइब गर्नुहोला र सबै सामाजिक सञ्जालमा भिडियो गरेर पुर्याइदिनु होला भने आजको यो गाउँघरको कार्यक्रमबाट तपाईँहरू माझबाट छुट्टिएर जाने मन नहुँदा पनि समयले बिदाईका सङ्केत दिइसकेकाले हामी सबै बिदा हुन चाहन्छौँ भने नानी बाबुहरूको भविष्य उज्जवल हुन सकोस्।